सहकारी समस्या यति जर्जर बन्दै गएको छ कि बचतकर्ताहरू आफ्नो बचत फिर्ता माग्दा माग्दै ज्यान गुमाउनु पर्ने परिस्थिति बनेको छ। शंखमूलका राजेन्द्र स्थापित यसैको उदाहरण हुन्, जसले युवा विकास बहुउद्देश्यीय सहकारीमा 1 करोड 36 लाख रुपैयाँ बचत गरेका थिए। जुन बचत फिर्ता माग्दै झण्डै एक वर्षदेखि धाइरहेको उनको शनिबार उपचार खर्चका लागि 5 लाख रुपैयाँ नहुँदा मस्तिष्क घातका कारण अस्पतालमै मृत्यु भएको छ। आफ्नो बचत फिर्ताको माग गर्दै लामो समयदेखि सहकारी पीडितहरू सडकमा सङ्घर्ष गरिरहेका छन्, तर उनीहरूको आवाजलाई राज्यका कुनै पनि निकायले सुनुवाई नगर्दा सहकारी पीडितहरू उपचार खर्चै नपाएर मर्ने अवस्थामा पुगेका छन्। यसैको एउटा उदाहरण हुन् राजेन्द्र स्थापित। उनले उपचार गर्ने 5 लाख रुपैयाँ नपाएर ज्यान गुमाउनु पर्यो, जसको 1 करोड 36 लाख रुपैयाँ सहकारीमा फसेको छ। 5 लाखको अभावमा स्थापितको ज्यान जानु जति दुखद छ, उति नै मर्माहत पक्ष के हो भने उनकी 68 वर्षीया पत्नी दात्री बाबा बज्राचार्य अब यो संसारमा एक्लिएकी छिन्। स्थापित दम्पति एक अर्काको सहारा बन्दै आइरहेका थिए। यो जोडीको अघि पछि सन्तानको टेको समेत थिएन। उपचार गर्ने 5 लाख रुपैयाँ रकम समेतको जोहो गर्न नसकेपछि अहिले दात्री बाबाको जीवन नै उजाडिन पुगेको छ। दात्री बाबाले नेपाल राष्ट्र बैंकमा जागिर खाएर जीवनभरि कमाएकी 1 करोड 36 लाख रुपैयाँ युवा विकास बहुउद्देश्यीय सहकारीमा जम्मा गरेकी थिइन्। स्नायु सम्बन्धी समस्याले ग्रसित 72 वर्षीय राजेन्द्र स्थापित बुढेसकालमा लौरो टेकेर विगत 15 महिनादेखि बचत फिर्ताको माग गर्दै अन्य पीडितहरूसँगै सडकमा सङ्घर्षरत थिए। दुःख सुख गरेर जम्मा गरेको जिन्दगीभरको कमाई सहकारीले खाएर भागेपछि स्थापित र उनकी श्रीमतीले चैनको सास फेर्नै सकेका थिएनन्। स्नायु सम्बन्धी समस्याले ग्रसित स्थापित केही दिन अघि वीर अस्पतालमा भर्ना भएका थिए, तर अस्पतालले 5 लाख रुपैयाँ जम्मा नगरेकै कारण स्थापितलाई स्वास्थ्योपचार दिनबाट इन्कार गर्यो।
यो रातभरि पनि औषधि किन्ने मान्छे राखिदिन्छु भनेर भाइ मैले खाना परे पनि म डक्टर हुनुहुन्छ।
डाक्टर कुन कुन छ हेर्नु त?
अनि डाक्टरसँग उता इमर्जेन्सीको डाक्टरसँग भेटेर कबुल गराएर डाक्टरले फेरि कतिसम्म लाग्छ भने उहाँले फोन गर्दाखेरि 5 लाखसम्म यहाँ डिपोजिट भएर 5 लाख मलाई भए पनि अब डिपोजिट भए पनि दियो।
कति पैसा लाग्छ भने?
यो घटना लगत्तै बचतकर्ताहरूले सरकारको विरोधमा स्थापितको नक्कली शव राखेर प्रदर्शन समेत गरे। प्रदर्शन पश्चात मात्रै प्रहरीले पनि सहकारी सञ्चालक किशन राई विरुद्ध जाहेरी दर्ता गरेको छ। प्रहरी प्रशासन जो जनताको साथी भन्ने नारासहित कार्यक्रम गर्दै हिँड्छ, उसले पनि कसैको ज्यान गएको देख्दा देख्दै समेत जाहेरी दर्ता गर्न पनि जनता सडकमा उत्रिनै पर्ने हो कि जस्तो गरी कुरेर बस्छ। अर्कोतर्फ वीर अस्पताल, जसलाई गरिब जनताको अन्तिम आशको संस्थाको रूपमा चिनिन्छ, त्यसले पनि पैसाको सामु ज्यानै धरौटीमा राख्यो। त्यसै त सरकारी अस्पतालहरूको सेवामाथि बारम्बार प्रश्न तेर्सिरहेको अवस्थामा वीरको यो रवैयाले सरकारी अस्पतालहरूको अस्तित्वमाथि थप गम्भीर प्रश्न खडा भएको छ।
अनि उहाँको शवलाई चाहिँ हस्पिटलबाट छिटोभन्दा छिटो एउटा बेवारिसे पारा के एउटा मृत्यु भइसकेपछि त्यसलाई सम्बन्धित ठाउँ कहाँ हुन्छ हुन्छ नि हजुरको राख्ने ठाउँहरू, त्यो पनि नभएको एकदमै तपाईँको बेवारिसे पारामा त्यो लासलाई बेसमेन्ट वानमा राखिएको रहेछ। बुझ्दै जाँदा सञ्चालक पक्ष र यो राज्य पक्ष दुईजनाको मिलोमतोमा त्यो काम भएको।
सहकारी ठगीका आरोपितहरूमध्ये केही थुनामा छन् भने अधिकांश खुलेआम घुमिरहेका छन्। सरकारी संयन्त्र यतिसम्म नैतिकहीन छन् कि ठगहरू कहाँ कहाँ छन् भन्ने पत्ता लागे पनि उनीहरूलाई समात्ने प्रक्रिया सुरु समेत गरेको देखिँदैन। सहकारी सञ्चालकहरू को को हुन् भन्ने यकिन हुँदाहुँदै पनि उनीहरूको नाममा रहेको सम्पत्ति सरकारको नाममा ल्याएर बचतकर्तालाई राहत दिलाउनेतर्फ सरकारको उदासीनता प्रष्ट देखिन्छ। आफ्नै बचत फिर्ता नपाएर ज्यान गुमाएको घटना आफ्नै आँखा अगाडि घटित हुँदा समेत सरकार टुलु टुलु हेरेर मात्रै बसिरहेको छ।